ओम नमः सम्भवाय च मय भवाय च नमः शिव पार्वती नमः सम्भव।
ए शिव पार्वती।
अब यता आउने नमः सम्भवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय च नमः। अब हाम्रा नौ ग्रह दशा ग्रह भन्ने कुरा छ। त्यसरी
नौ ग्रह दश ग्रह।
आफ्ना दशा ग्रह जति बिग्रिया हुन्छ नि स्वस्ति शान्ति गर्छौँ। अनि भगवान्का ठाउँमा आएर पनि हामीहरू उहाँको पूजाआजा गऱ्यौँ भने हामीहरूलाई सुबे फापे दिन्छन्, ग्रहले राम्रो आराधना दिन्छन् भनेको छ।
यहाँ
म सुमति दिन्छु ल। हरि ओम नौ ग्रह देवता नि यसो नमस्कार गरिदिनु त म निकालिदिन्छु।
यहाँ आइपुगेपछि अलिकति चिसो पनि रहेछ, हावाले पनि काम गरिरहेको छ।
अलि निकै बिहान पख त यहाँ त निकै चिसो छ। अहिले चाहिँ अब हजुरहरू अलि दिन तातिँदा आउँदाखेरि
यहाँ चाहिँ हाम्रो
त्यसैलाई ठिक्क अहिले चाहिँ मौसम ठिक्क भइरहेछ। यो पनि छिट्टै लाएर गरौँ है।
बल्न मान्दैन होला है।
बल्ल खै त म सुमति दिन्छु। होम ब्राह्मण मुखमासित हजुरले नछुनु, ब्राह्मण मुखमासित भइ पनि गयो। ब्राह्मण मुखमासित भाउ राजेन कृत उरुष दश पदम सुधराज आयत दायच प्राच मुखद अग्निर्जायत वनस्पति रसो दिव्य गणपत गणौत आग्नेय सर्वदैव धूपं प्रतिगृह्यताम्।
यो मेरो पनि त्यो धुप आफै निकाल्नु त
हुन्छ
हजुरको सरको निकालिदिने
सबै एकमुष्ट गरौँ न। अनि हामी क्यामेरा पनि देखाउँदै गर्छ।
त्यही त।
अनि गुरुलाई पनि एकमुष्ट हाम्रो पुरा हुन्छ। अनि गुरु यो किंवदन्ती पनि थोरै भन्दै जानुहोस् न, यो जुन यहाँको परम्परा अनुसार विश्वास अथवा किंवदन्ती
यहाँको परम्परा भन्ने कुरा चाहिँ हाम्रो के भने यहाँ माथिकी माता यहीँ उत्पत्ति भएर माथि जानुभयो अरे। यो हजुरले समात्ने।
यहाँबाटै उत्पत्ति भएर माथि जानुभएको
माथि ठाउँ खोज्दै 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 गएर पनि अहिले भएका ठाउँमा होइन, तलतिर अलि विकट ठाउँमा गएर बसेर मेरो भक्तजनहरूले मेरो पूजाआजा गर्न पाएनन्, सकेनन्, आउन सकेनन् भनेर चाहिँ माथि जानुभएको अरे। अनि त्यहाँबाट माथि पूजा भएर चाहिँ अहिका 3 पुस्ता अगाडिका मानिसहरूले चाहिँ अभिभावकहरूले चाहिँ यहाँ गाई बस्तु भेडा बाख्रा हेर्ने चलन थियो, पाल्ने चलन थियो। अनि भगवान्लाई पनि अब उही आश लाग्दो रहेछ। अनि मोही पार्दा ओर्दा केही मिठो मसिनो खाना, कहिलेकाहीँ मिठो मसिनो खाना पकाउँदा चढाएर मात्रै खाने गरेको रहेछ। अनि त्यो बिचका पुस्ताले चाहिँ बाउबाजेहरू जेसुकै भनुन् भनेर उहाँहरूले नचढाइ खाँदाखेरि अनि भगवान् त्यसै रिसा गोसा भएर चाहिँ यहाँका वस्तु बाख्रा भेडा बाख्राहरू गाई भैँसीहरू सबै अलाप बिलाप पारिदिनु भएछ र। अनि त्यहाँबाट गोठालाहरू त अब तरासमा परे। तरासमा परेपछि अनि त्यहाँबाट लु वस्तु त छैन, लडेका पनि छैन, मरेका पनि छैन, केहीले खाएर घिसियाएको पनि छैनन् भन्दाखेरि अनि त्यहाँबाट के भयो त भनेर अनि त्यहाँबाट त्यो घरका मालिकहरू आउँदाखेरि हेर्दा ओर्दा केही छैनन्। अनि ल परमेश्वर अब यसरी हामीहरू चाहिँ अब यी भुलचुक भएछ, केटाकेटीहरूले भुलचुक गरेछन् ओरेछन्, अब हामीहरू यो गर्ने कुरा चाहिँ अब बाबुबाजे यसो भन्थे, यो कुरा हामी गर्छौँ है भनेर चाहिँ त्यो गर्न थालेदेखि चाहिँ माता भगवती चाहिँ अनि चाहिँ प्रष्ट रहेछन् भन्ने ती गाई बस्तुहरू सबै जस्ता तस्तै भइन् र। अनि त्यहाँदेखि यता चाहिँ अब हामीले बोलेका बोलहरू गरेका मातालाई गरेका कुराहरू चाहिँ पुरा पार्दाखेरि चाहिँ माता भगवतीले शक्ति आयु वरदान सबै दिएको अरे भन्ने त्यो चलन छ र त्यहाँदेखि कायमै छ
किंवदन्ती
हुन्छ गुरु,
अहिलेसम्म।
विश्वास छ।
ल अब हामी आरती गरौँ।
अब हजुरहरूको अब हामीहरूको पहिला सुरुमा गणेश भगवानको गर्छौँ।
ल ल गुरु यो कहाँ कहाँ कसरी के पूजा गर्ने त्यो पनि क्रमशः
हाम्रो नाम गोत्र उच्चारण गरेर चाहिँ आफूले नाम गोत्र बताएर चाहिँ गणेश भगवानलाई चाहिँ ढोग्ने काम गर्छौँ। हरि ओम गणानन्त गणपति हवामय प्रणत प्रणत हवामय विधिनन्त निधिनन्त निधिपति हवामय बसो मम मजेसी गर्भतम रिद्धि सिद्धिले सहित भएका श्रीमन महागणपति पतये नमो नमः। सरको अलिक सल्किएन नि, पारौँ कि
पुरै सल्केन।
अलिकति लाइट
त्यो पारौँ बालु न।
भनेपछि यहाँ पहिला उत्पत्ति हुनुभयो, यहाँबाट निक्लेर चाहिँ माथि जानुभयो।
माथि त्यो यहाँबाट उँधो जानुभयो, बस्ने ठाउँ स्थान मिलेन मातालाई, नमिल्दाखेरि अनि जाँदै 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 अलिकति शुद्ध ठाउँमा पवित्र ठाउँमा कसैले फोहोर मैला नगर्ने ठाउँमा बस्नुभएको अरे। अनि त्यहाँ बस्दा पनि अब निराश भयो मातालाई, अब कोही आउँदैन, कोही धुपबाती गर्दैन, केही गर्दैन भनेर चाहिँ अनि अब मेरो धुपबाती गर्ने ओर्ने चाहिँ टापुमा गएर बस्दा चाहिँ सबैले देख्छन् है भनेर माथि टापुमा गएर बस्नुभएको अरे।
टापुमा
अनि कान्छी चाहिँ उत्पत्ति भएर यहीँ रहनुभयो अरे भनेर चाहिँ हाम्रा बाबुबाजे र कान्छी थान अब
ए यो कान्छी थान होइन? ल हुन्छ।
अनि यहाँबाटै पूजा गर्दै अनि जाँदै
अब यो यसको भयो।
पूजा गर्दै अनि यहाँबाट सुरु।
अब यसको यहाँ पनि लाउनुपर्छ।
हजुर त्यहाँ दुई चढाइ राखौँ न। हरिओम। अनि यी भनेको चाहिँ हाम्रा वास्तु देवता भनेको चाहिँ घर गृह जग बलियो पार्ने, ज्यान परिवारलाई एकदम राम्रो सुब्बे फाब्य दिने चाहिँ यी वास्तु देवता अरे।
वास्तुदेव।
यो कहाँ चढाउने?
वास्तु देवता भन्ने कुरा चाहिँ त्यो म मास्तिर राख्छु।
ए
अनि वास्तु देवतालाई यसो ढोग्ने। अनि हाम्रा यी भगवान्का साना भुरा सानमान भन्छ, सानमान शान्तकारम भुजयसन पद्म। अनि हाम्रा बाबुबाजेहरू बितेर जाँदा पनि स्वर्ग गए भन्दाखेरि देवदेवताका बिचमा बसेर बाबुबाजेहरू पितृदेवता भन्ने गरेको छ। पितृहरू सम्झिने। सर मारिदिनु त खोइ त पितृ ओम पितृ त्यति समात्नु ल। पितृभ्य सोधाइ सोधाइ नमः पितृ। अनि कैलाशमा बसेपछि भगवान्का शिव पार्वती, यी चाहिँ शिवजी हुन्।
हजुर हजुर।
हरि ओम नमः सम्भवाय च मय भय च नमः शिव पार्वती नमः सम्भव।
ए शिव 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 पार्वती
अब यता आउने नमः सम्भवाय च मय भय च नमः शङ्कराय च महेश्वराय च नमः। अब हाम्रा नौ ग्रह दशाग्रह भन्ने कुरा छ।
नौ ग्रह दश ग्रह
आफ्ना दशाग्रह जति बिग्रिया हुन्छ नि स्वस्ति शान्ति गर्छौँ। अनि भगवान्का छाउमा आएर पनि हामीहरू उहाँको पूजाआजा गऱ्यौँ भने हामीहरूलाई सुब्बे फापे दिन्छन्, ग्रहले राम्रो आराधना दिन्छन् भनेको छ।
यहाँ
म समातिदिन्छु ल। हरि ओम नौ ग्रह देवता नि यसो नमस्कार गरेँ। नौ ग्रह देवता होइन ब्रह्मा मुरारी त्रिपन्तकारी भानु शशि भूसुतो बुधश्च गुरु शुक्र शनि राहु केतौ कुर्वन्तु सर्वे नुकुला ग्रह करा भवन्तु। अनि हाम्रा विष्णु माता, लक्ष्मी माता, मूल माता, यी कान्छी माता चाहिँ यिनै भएर चाहिँ यहीँ बस्नुभएछ विष्णु।
ए कान्छी
अब हामीहरू यो चढाउने कुरा चाहिँ यहाँ मातालाई यसो ढोक्छौँ र यहीँ चढाइदिन्छौँ।
ए ढोकेर यहीँ चढाइदिनु।
हजुर यहीँ चढाइदिने हाम्रा माता, यिनी माताले हामीलाई यहाँ शक्ति दिने, हावा हुन्डरीहरू चाहिँ सबै फराकिलो गरेर चाहिँ हटाइदिने यी माता चाहिँ हुन्।
यो जुन हामीले यो माता हाम्रो कान्छी
यी माता हरिओम।
यो अठाइदिनु न।
देवी माता
सानो पाथिभरा कान्छी माता यिनी हुन्, बहिनी माता यिनी हुन्। हरि ओम देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर ज्योतो खलस प्रसिद्ध विशेश्वरी पाई विषम तमश्वरी देवी चराचरस मन्दार मालं कुलतलाकाय कपाल मालङ्कित शेखराय दिव्यम्बराय च दिगम्बराय नम शिवाय च नम शिवाय। ओम देव्यै नमो महादेव्यै नमः शक्तिपीठाय नमो नमः देव्यै नमो नाना नैवेद्यम नाभ्यासीतन्त्रे शिशिर संवर्तताग्रे भूतस्य जातपतिर्गास्य सतत पृथ्वी नैवेद्यान्ते च समर्पयाम। यसो ढोग्ने अनि हामीले बोलेका कुराहरू बोल्ने र अनि त्यहाँ ढोगेर घन्टी बजाइदिने मातालाई।
पैसा अलिक चढाउनु पर्छ, खुजुरो पैसा त पैसा खुजुरो।
होम देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध मातर ज्योतो खलस प्रसिद्ध विश्वेश्वरी पाई विषम तमश्वरी देवी चराचरस्य चुन्दराय नमो नमः। ओम सहस्र शिरका पुरुख सहस्रास। सर त्यो हाम्रो मुन्टो मुख चाहिँ नछोपिदिनु ल, अलि भित्ता लगाइदिनु न। हो त्यति गरे अब भरे आउनेले देख्न पाउन् कुरो त्यति हो। यो बोक्ने। अब हामीहरू उता जान्छौँ।
ए हस् हस्।
ओम सिंहदेव्यै नमो नमः। ओम सिंहदेव्यै नमः, आशामुखी देव्यै नमः। हाम्रो माता उत्पत्ति भएको ठाउँ चाहिँ यिनै अरे, यिनै अरे।
ए
अनि संसारै सबैतिर संसारी माई भन्छ, सन्डो देवी रहेछ। अनि आफ्ना कुल कुलाइनी आफ्ना कुल देवताहरू कुलाइनी घृतवती पुरन्दे सुनेशी तौ तप सुनपुर विश्वनाथ साधता कुल देवाय नमः। अब हाम्रा यी वनको बाटो आउँदा वनवासी साथी राखेर वनवासी हुँदै आइन्। अनि हाम्रा भगवान्का चाहिँ महादेव, अब महादेव भएर महादेव सिकारी, अनि सिकारी महादेवलाई चाहिँ सिकारीहरूले चाहिँ केही सिकार गर्छन् कि भनेर सिकारी। अनि यो अब तल तम्बर नागनगी नागराजा नागरानी भन्ने कुरा छ। अनि नागराजा नागरानी नागेन्द्र र अनि यो चाहिँ अब बनौटी यस्तो भयो भने माताले यसो आएर उत्पत्ति भएर आएर देब्रे घुम्न नपाएर दाहिने घुम्दाखेरि यो द्वार माताले द्वार खोलेको गरेर नि यिनलाई चाहिँ धर्मद्वार पवित्रद्वार भन्ने गरेको छ। ओम धर्म राजाय नमो नमः। दुई चार त्यहाँ धर्म राजाय नमः मृत भने चन्तकाय नमः वैश्यताय नमः कालाय नमः सर्वोत्तसाय नमः औदुम्बराय नमः दन्ताय नमः।
मानवजी त छिर्नै नसक्ने रहेछ यहाँबाट त।
नीलायन परमेष्टिनो वृकोदरायन चित्रायन चित्रगुप्तायन बुनो गुप्त भए बेला आकाश 33 चोटि भनेका चाहिँ गडाङ गुरुङ चट्याङ चुटुङ भन्ने छ। अनि पातालकी यी चाहिँ पातालकी बाँसुरी सबै हामी यी राख्छौँ।
ए
अनि यति गरेपछि सबै देवदेवताका हाँगा बिँगाहरू अङ्ग बरङ्ग मिलेर गरेपछि एउटा अङ्ग भनेपछि अब यहाँ यति कान्छी माताको अङ्ग बनियो र शिर भयो।
ए
र यसरी नै गर्ने गरेछ।
भयो होइन गुरु?
अब
अब हाम्रो ल पोज गरिदिउ त्यो, अब सकौँ त्यसलाई पोज गरिदिउँ अब।
यति हो।
गुरु, एउटा कुरो अन्तिममा हामी जाँदा जाँदै तपाईँसँग एउटा सानो कुरा गर्न चाहन्छु।
हजुर हजुर
अब यो केबुल कार तत्काल बन्ने क्रममै हुनुहुन्छ, तपाईँको आफ्नो भित्री आत्माले चाहिँ के भन्छ, बन्दा राम्रो या नबन्दा राम्रो?
हजुर। होइन, हामीहरूलाई त अब हामी त बने पनि ठिकै छ, नबने पनि ठिकै छ। हामी त अब ठुला बडाका अब माताका सेवा सिकारी हौँ, हामीहरूलाई कुनै प्रभाव छैन। त्यो हामीहरू चाहिँ अब यसो भन्ने हामीहरू त किनभने खुकुरीका धारमा बसेका मान्छे हौँ होइन।
ए
हामीहरूलाई भन्न यो बनिँदा पनि ठिकै छ, नबनिँदा पनि ठिकै छ, हामीलाई कुनै प्रभाव हुँदैन।
ए
हामी त माताका सेवा गर्ने, माताका पुजारी हौँ, भक्तलाई दर्शन गराउने हौँ होइन।
भक्त
भोलि तपाईँको केबुल कार बनिसकेपछि डाइरेक्ट माथि मात्रै त्यहाँनिर जान्छ, यहाँ त सुक्ने भयो नि त।
माथि मात्रै हुन्छ, यहाँ त सुक्ने भयो र यहाँकी माता रिसाइन् भने अब हाम्रोका बोल कपालहरू सबै कुरा पुरा हुँदैनन्, तर एउटाले मात्र भन्दा हुँदो रहेछ।
फोन दिनु त गुरु।
भन्नुको अर्थ नबन्यो भने पनि दर्शक भनौँ न भक्तालुहरूको लागि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँको भनाइ।
ल अब हामी जाउँ जाउँ।
गुरु हस् त, नमस्ते।
हजुर, हस्, यसो आशीर्वाद।
ए हस्,
सर्वबाधा विनिमुक्त धन धान्य सुतान्वित मनुष्य मात्र साधेन भविष्य दिने संसारलाई मातापति शक्ति दिने भविष्यमा राम्रो गरिदिने है मातापति। ओम देव्यै नमो नमः।
फोटो धेरै खिच्नु हुँदैन क्यामेरा।
सर्वबाधा विनिमुक्त धन धान्य सुतान्वित मनुष्य मात्र साधेन भविष्य दिने संसार शक्ति पिठाय नमो नमः। सर पनि यता आउने।
आउँ
सर्वबाधा विनिमुक्त धन धान्य सुतान्वित मनुष्य मात्र साधेन भविष्य दिने संसार ओम शक्ति पिठाय नमो नमः।
ल
सर यो पनि
गुरुलाई यसो
दक्षिणा अलिकति
भेटी छ।